हाम्रो गाउँ यहाँ तल पर्छ, हामी यहाँ तलबाट आएको। नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो न्यू भिडियो न्यू भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम धेरै सन्चै छु। आज चाहिँ म चारो खोज्न जाँदैछु। आज पनि हामी चाहिँ चार पाँचजना छौँ, साथीहरू पनि अगाडि हुनुहुन्छ। अब हामी चाहिँ को को छौँ भनेर एकछिनमा देखाउँछु मेरो साथीहरू। हाम्रो गाउँ यहाँ तल पर्छ, हामी यहाँ तलबाट आएको। दिदी यहाँ घाँस काट्दै हुनुहुन्छ। दिदी चाहिँ यहीँ बस्नुभयो, अगाडि दिदीहरू चाहिँ जाँदै हुनुहुन्छ, म चाहिँ अलिक पछाडि छु। अब आज चाहिँ चारो खोज्न आएको, चारो छ कि छैन थाहा छैन। अस्ति यस्तो थोरै बोकेर जानुपर्छ कि कस्तो हुन्छ थाहा छैन, हेरौँ है त। चारो जङ्गल जङ्गल यत्रो छ, चारो भने जिरो, काँडा बाहेक केही पनि छैन। साथीहरू चाहिँ तल तल खोज्दै हुनुहुन्छ, म चाहिँ यता माथि बसिरहेको छु। अलिक सन्चो छैन नि त मलाई, अल्छी पनि लागिसक्यो। देख्नु सक्नुहुन्छ पछाडि यहाँनिर हेर्नु चिल्लै छ, यस्तो ठाउँमा कसरी चारो खोजेर लाने भगवान्। अब के कति हुन्छ, अब अलिअलि खोजेर जानु पर्ला जस्तो। यो चाहिँ दाउराको भारी नि यति बनाइसकेँ, अब चारो पाएन नि त, त्यही भएर अलिअलि दाउरा भेटेर बरु दाउरै लिएर जान्छु भन्ने भयो। कचिया मात्रै बोकेर आएको थिएँ नि त मैले चारो काट्नुलाई। अब कचियाले त दाउरा काट्ने कुरा भएन, त्यही भएर मसिनो आगाहरू लगेको। साथीहरू चाहिँ अगाडि हुनुहुन्छ। अब म कहाँ पुगिसक्नु भइसक्यो, भोक पनि लाग्यो। अहिले चाहिँ कति 12-1 बज्न लाग्यो होला, अहिलेसम्म खाना खाएको छैन। रुख ढालेर लाँदा चाहिँ हुन्छ, तर यो वनको अध्यक्षलाई सोध्नुपर्ने हुन्छ। अब खासमा चारो लिनु आएको हो नि त, अब चारो नपाएपछि दाउरा भए पनि लानै पर्यो। यहाँनिर घाँस चाहिँ पाइन्छ, दाउरा र चारो पाउन चाहिँ साह्रै मुस्किल हुन्छ। हालत चाहिँ यस्तो छ, भगवान् के भन्ने मैले। होइन, हाम्रो छुट्टिने बेला भएको होइन। के भयो? हँ? के कमी आऊ? आमा नि त हिँड्न आइज। आऊ आऊ यता आऊ आऊ आऊ। म चाहिँ अघि नै घर आइसकेर पनि खानासाना खाइसकिसकेँ। म चाहिँ योभन्दा धेरै भिडियो बनाउन सकिनँ नि त, किनभने सन्चो छैन, त्यही भएर कन्टिन्यू गर्न सकिनँ। त्यसको लागि मनैबाट माफी माग्न चाहन्छु हजुरहरूलाई। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु नभुल्नु होला। यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ सपोर्ट अनि माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।